यो लिडरसिपको दौरानमा जाने भने मैले आज दियालयमा तिनवटा छन्, त्यो दियालयमा म छुसो छुसो गएर त्यहाँ भेटघाट गर्थेँ नि। दियालय एउटै रेस्टुरेन्टमा तिनवटा राखेका छन् जोन मिटिङ, त्यही तिनटैमा प्रमुख अतिथि बनाएका छन्। एउटै टाइम छ 5 बजे। यदि मलाई केही लिन थियो अथवा केही गर्न थियो भने त्यहीमा जान्थेँ, उहाँलाई म भ्याउन्न भनिदिन्थेँ। र त्यहाँ तिनटैमा मैले भ्याउन सक्थेँ, सबैसित चिन्जान हुन्थ्यो। तर त्योभन्दा आत्मीयता मैले यहाँ पाएको। यो चाहिँ मैले अस्ति अनिता म्याडमलाई पनि भनेको थिएँ, नेपालले केही कार्यक्रम राख्छ भने मेरो चाहिँ पहिलो प्रायोरिटी त्यहाँ हुनेछ। अर्को कुरा मैले यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कुनै प्रोजेक्ट ल्याउनु भयो भने अब यो अर्को वर्ष पार्वती म्याडमहरू चाहिँ यहाँ नेतृत्व गर्दै हुनुहुन्छ। डिस्ट्रिक्टको एउटा त्यसमा आँखाको तारा हो। उहाँले आफ्ना भनाइहरू, आफ्ना कुराहरू, हाम्रा लायन्सका गतिविधिहरू जन जनमा पुर्याउन पनि उहाँले ठुलो भूमिका खेल्नु भएको छ। उहाँ कस्तो कुरा हो भन्ने त मैले मात्र होइन, धेरैले बुझेका छन्। एउटा हिरालाई चाहिँ जता एउटा कुनामा पनि फालिदिनुहुन्छ, उसको आफ्नो पहिचान। हामीले क्लब त खोल्छौँ, किन प्रहलाद सरले भन्नुभयो बचाउन गाह्रो छ। बचाउन गाह्रो किन गाह्रो छ भने पैसा जस्तो चिज बिजनेस छैन, हाल्नुपर्ने छ, थोरै ड्युज तिर्नु छ, ड्युज तिर्नलाई पनि समस्या हुन्छ। हुन त 10,000 ड्युज तिर्नुपर्ने, तर अब हामीले पहिले यो मेम्बरहरू भनिदिएर भित्र्याउने पनि तपाईँलाई माग्न पनि सजिलो हुन्छ। अब पहिले लायन्स क्लब खोलौँ भनिसकेपछि अनि खोल्नु त रमाइलो रूपमा उहाँहरू भित्रुनुहुन्छ, अनि पछि पैसा तिर्ने सन्दर्भमा 10,000 भए त अर्को कार्यक्रम पनि गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने हुन्छ। त्यस कारणले अब भित्र्याउने मेम्बरहरूलाई हामी प्रहलाद सरले भने जस्तै भनेर भित्र्याउँ, 10,000 रुपियाँ तिर्नै पर्छ, एटलिस्ट समाजसेवा बाहेक भनेर भित्र्याउँ। सकिन्छ भने मेम्बरसिप चाहिँ अलिक स्थायी रूपमा पनि लैजाउँ। र अर्को कुरा फेरि अब मेम्बरलाई फेरि अध्यक्षले नै बिजनेस नदिने भन्ने हुन्छ कि संसदमा बिजनेस दिएन भन्ने एउटा कुरा सुन्नुभयो होला। एउटा चिया कप गरेर भए पनि एउटा दुईवटा मिटिङहरू राख्ने, अब एउटा दुईवटा कार्यक्रमहरू सकिन्छ बढार्ने भए पनि जस्तो हुन्छ सजिलो कार्यक्रम, खर्च कम भएको कार्यक्रममा उनीहरूलाई बोलाएर इन्भल्भ गराउने। र अध्यक्षको अलिअलि पैसा चाहिँ पकेटबाट जान्छ, त्यो अध्यक्ष बन्ने एकचोटि हो, अर्कोचोटि पाइन्न। र त्यतिखेर चाहिँ हजुरले चाहिँ अब बाबाको नाममा आमाको नाममा केही दान भनेर अलिकति पकेटमा यो वर्ष गर्छु भनेर भन्नु होला। आखिर श्राद्ध गरे पनि दिने चामल पण्डितलाई दिने नै हो, त्यसमा पनि खर्च लाग्छ। एउटा श्राद्ध गर्न पनि अहिले 30,000 40,000 रुपियाँ नभइकन श्राद्ध हुँदैन। चार मान्छे नबोलाए पनि चाहिँ खर्चले पुग्दैन कि, त्यो खर्च यति महँगो छ। र मैले भन्न के खोजेँ भने उहाँको नाममा यति बजेट राखिदिनुहोस्, यो बजेट चाहिँ यो चाहिँ लायन्सको एउटा सेवामूलक संसारको सबभन्दा ठुलो अर्गनाइजेसन जसको 107 वर्षको इतिहास छ। इतिहास यत्रो 7 वर्ष 107 वर्षसम्म नराम्रो काम गरेर नराम्रो सङ्गठन भएको भए यो कोल्याप्स हुन्थ्यो। नेपालमा आइएनजिओ कति खुले कति कोल्याप्स भएर गए, यो अहिलेसम्म टिकेछ, यो टिक्छ नि, फेरि यो चाहिँ टिक्छ, किन भन्दा यसमा स्पष्ट छ कि आफ्ना कामहरू एक त गोजीको पैसा हालेर समाजसेवा गर्ने हो, अलिक ठुला प्रोजेक्टहरू मात्रै हामीले ल्याउने हो। अहिले त धेरै प्रोजेक्टहरू हामीले अन्तर्राष्ट्रियबाट ल्याएको पनि छौँ। हामीले पठाउने भन्दा बढी पैसा यहाँले पनि ल्याएको छौँ। सबै यो मिडियामा नआएर यो चाहिँ मिडियामा किन आएन भन्ने कुरा यहाँ प्रहलाद सर यहीँ हुनुहुन्छ, अलिकति धनीमानीको संस्था भनेर हेरिएछ जस्तो लाग्छ। यो अलिकति प्रस्ताव दिनुपर्छ। हामीले गरेका कामहरू समाजमा एकदम व्याख्या रूपमा आइदियो भने पनि सदस्य बनाउनलाई हामीलाई चाहिँ अप्ठ्यारो हुन्थेन र हाम्रा कुराहरू समाजमा आउन सकेकै छैन। कारण के हो भने मलाई चाहिँ धनीमानीको संस्था हो, लाइन्समा यो चाहिँ एनजिओ आइएनजिओ यसलाई हाल्न हुन्न जस्तो भन्ने चाहिँ यो मिडियालाई भ्रम परेको हुनाले मिडियाले अलिकति सबै मिडियाले अलिक ठुला मिडियाहरूले अलिक कभरेज गर्नलाई चुकेका छन्। नत्र भने तपाईँले भन्नुहोस्, एउटा भूकम्प जाँदा लगभग 70वटा स्कुल बनेका छन्, एउटा स्कुललाई 5 करोड 6 करोड पैसा लगानी भएको छ, अनि त्यो चाहिँ सरकारसित टेवा गरेको होइन। अनि डायबिटीको खोप लगाउनलाई चाहिँ तपाईँको 7 करोड 8 अर्ब जति खर्च भएको छ हाम्रो इन्टरनेसनल दिएछ, अनि 3 चोटि लगाएको छ त खोप पनि। अनि त्यो पैसा पनि त भएको कुरा त कसैले थाहा पाएको छैन, यो जनमानसले थाहा पाएकै कुरै छैन, हामीले मात्रै अलिअलि बुझेका छौँ तर तल्लो लेभलमा थाहा छैन। र अहिले चाहिँ कमसेकम 15वटा चाहिँ डिस्ट्रिक्ट छन्, 15वटा डिस्ट्रिक्टले कमसेकम 30वटा प्रोजेक्टहरू यहाँ ल्याउँछन्। हामीले पठाएको भन्दा डबल त्रिपल प्रोजेक्टहरू यहाँ आउँछन् र ती कामहरू भएकै छन्। इक्विपमेन्ट क्षेत्रहरूमा, हस्पिटलका इक्विपमेन्ट क्षेत्रमा हामीले बनाएका कुराहरू छन्। आँखाको क्षेत्रमा जानु भने बुटोल, नेपालगञ्ज ठुल्ठुला हस्पिटलहरू छन्, ती पनि लायन्सकै नाममा छन्, लायन्सको लोगोसहित छन्। तपाईँको 100 बेडका 150 बेडका हस्पिटलहरू पनि त छन् नि आफ्नै भन्नु त। यहीँ काठमाडौँमा पनि आँखा हस्पिटल, तिलगङ्गामा छ, राम्रो हस्पिटल छ। यी क्षेत्रहरूमा काम गरेका छन्। यी भएको कुराहरू यो समाजमा नदेखिएको हुनाले हो। काम भएको छ, जब चाहिँ अप्ठ्यारो पर्छ, नेपाल सेना, नेपाल प्रहरी सँगसँगै लायन्स क्लब गएछन्। तपाईँले हेर्नु भएको छ, कहीँ सबै लाउनु नभएको ठाउँमा गाडीका गाडी चाहिँ कपडा उठाएर चाहिँ लायन्सहरू पुगेका छन्। अहिले भर्खर त्यहाँ भूकम्प गयो, भूकम्प जाँदाखेरि चाहिँ कति गाडी चाहिँ सहयोग गर्न त्यहाँ पुगेका छन्। नेपालीहरू मनकारी छन् के। तपाईँलाई अहिले भर्खर सबै मन लाग्छ, गोजीको चाहिँ 2 रुपियाँ भए पनि दाम दिउँ, एउटा कोही माग्न आउँछ भने गोजीको 2 रुपियाँ भए पनि दिउँ भन्ने जस्तो लाग्छ क्या। नेपाली चाहिँ एकदम मनकारी छन्। त्यो मनकारीमा यो काम गर्न सजिलो छ, तर अलिकति भूमिका मिलाएर अध्यक्षहरूले परिचालन गर्ने कुरा हो। र धेरै कुराहरू मैले आफ्नो समयभित्र भ्याउनु पर्ने भएकोले भनिनँ। अब लास्टमा हजुरलाई मैले तपाईँले काम त गर्नुहुन्छ, अलिकति काम गर्नलाई प्रहलाद सर यहीँ हुनुहुन्छ, सर यहीँ हुनुहुन्छ, रिपोर्टिङ चाहिँ अध्यक्षले जानिएन भन्नुभयो र के गर्नुपर्छ तपाईँलाई? फेरि तपाईँले काम गर्नुहुन्छ त्यही हो, अहिले मिडियाले लेखेन भने जस्तै हो कि। अनि तपाईँले चाहिँ काम गर्नु अनि डिस्ट्रिक्टले थाहै पाउन्न। अनि एउटा रिपोर्टिङको लागि हजुरलाई के सहयोग गर्नुपर्छ हामी साथमा छौँ। गरेका काम एटलिस्ट बढार्नुहुन्छ भने त्यो बढारेको रिपोर्टिङ चाहिँ यसको डिस्ट्रिक्टमा पठाइदिनु होला, ताकि हाम्रो नजर पनि तपाईँको परोस्, यो भन्न चाहन्छु। र अर्को कुरा अन्ति नै महत्त्वपूर्ण, 28 गते हुने क्याबिनेट मिटिङलाई हामी जुन संस्थामा लाग्छौँ त्यो संस्थाको क्याबिनेट मिटिङ हुँदैछ। पहिलो क्याबिनेट मेरै संयोजकमा, सबै मेरो संयोजक त भए पनि सबै साथीहरूको सहयोगमा कार्की बेङ्केटमा भएको थियो। 1000 जनाको करिब सहभागितामा कार्यक्रम गरेका थियौँ। अब यस्तै पोखरामा हुँदैछ। पोखरेलीहरूले हाम्रो आशा गरेका छन्, कतिजना रजिस्ट्रेसन गरेर आउनुहुन्छ भन्ने आशा हुन्छ नि। मलाई कति आशा थियो, म दौड्दै पोखरा गएँ, फेरि पोखरा गएँ, लौ न हजुर भनेर चाहिँ उहाँ निवेदन गरेँ, सबैलाई बोलाएर। म 1 घन्टाको बसाइमा 70-80 जना मान्छे त्यहाँ जम्मा हुनुभयो, 350 जना मान्छे रजिस्ट्रेसन गरेर यहाँ आउनुभयो र उहाँहरूको पनि आशा छ। त्यही भएर यहाँहरूसित विनम्र निवेदन गर्न चाहन्छु, एटलिस्ट क्लबका 4 जना रजिस्ट्रेसन गरिदिनुहोस्। रजिस्ट्रेसन ढिला भइसकेको छ, अब आज र भोलिमै हजुरले पैसा हालिदिनुपर्छ, 1500 हो। अनि अब भ्याइएन, सकेसम्म जाउँ, रमाइलो हुन्छ, भ्याइएन भने पनि अब यो पैसा अब यही पण्डितलाई दिए त भन्ने जस्तो हिसाबले गर्दा पनि हुन्छ, तर हालिदिनु पर्ने हुन्छ। यहाँ निवेदन गर्न चाहेँ, खालि पैसा माग्न काठमाडौँ आएको नभन्नु होला। यो हामी जुन संस्थामा लागेको छौँ त्यो संस्थाको इमान्दारिता नुनको सोझो गर्नुपर्ने हुन्छ। यी कुराहरू भन्न चाहेँ। अरू चाहिँ रिपोर्टिङको सन्दर्भमा रिपोर्टिङ चाहिँ नगरिकन दोहोऱ्याएँ है मैले, फेरि रिपोर्टिङ नगरिकन तपाईँले गरेका अझै बढ्नेछ, घनिष्ठ सम्बन्ध बढ्नेछ। अर्को वर्षको गभर्नरसित पनि म यहाँ आउनेछु। यी बाचाहरू राख्दै तपाईँहरूसित जतिखेर बोलाउनुहुन्छ, जतिखेर मलाई चाहिँ सम्झाउनुहुन्छ, म तपाईँहरूसित साथ रहनेछु। यति भन्दै र यहाँले समय सान्दर्भिकमा जोन मिटिङ सम्पन्न गर्नुभएको छ, यति जुझारु हुनुहुन्छ, लागिपर्नु भएको छ, तपाईँको लिडरसिपको सम्मान व्यक्त गर्न चाहन्छु। र यति भन्दै आफ्नो भनाइ।